20 नम्बर जाने पुल पारिपट्टि रहेको छ साबुन फ्याक्ट्री। साबुन फ्याक्ट्रीभन्दा पूर्वपट्टि म पुलभन्दा वारी 11 नम्बरमा छु। यतिखेर यो पुल तरेर गएपछि 20 नम्बर पुगिन्छ। यो 20 र 11 जोडिने पुल यहाँ रहेको छ। भनेपछि यो सर्दु खोलाले चाहिँ यहाँ यो पुललाई अलिकति क्षति पुर्याउला जस्तो देखिएको कारणले यहाँ ग्याबिङ वाल लाउनको लागि सबै काम भइरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रमदान अझै पनि निरन्तर चलिरहेको छ र आज पनि श्रमबार शनिबार, हरेक सदा चाहिँ हरेक शनिबार आज श्रमदान गर्ने गरिन्छ। त्यसकै सिलसिलामा आज यो पुल जोगाउनको निम्ति श्रमदाताहरू एकजुट भएर काम गरिराख्नु भएको छ। देख्न सकिन्छ यो बगरैभरि सयौँ हजारौँ श्रमदाताहरू हुनुहुन्छ। मैले जुम तानेर देखाइरहेको छु धेरै माथि माथि माथिसम्म। यहाँ ट्र्याक्टरहरू लगभग 12-13वटा कुदिरहेको छ यो बगरमा। जेसिबी पनि रहेको छ यहाँ। धेरैभन्दा धेरै काम भइरहेको छ।
हामी आइरहेको छु, पहिले नि आएकै हो।
फेरि फेरि आउन पाइयोस्, फेरि फेरि श्रमदान गर्न पाइयोस् है।
हामी सधैँ हजुरहरूसँगै हुनेछौँ, हामी मेयरजीसँगै हामी हुनेछौँ।
भित्र मनदेखि नै श्रमदान गर्न पाऊँ है।
हामीले योभन्दा अगाडि पनि सधैँ हामीले यसरी श्रमदान गरिराखेका छौँ, पाइप बोक्न पनि छुटाएका छैनौँ, फुल रोप्न, फल रोप्न। अनि हामी हजुर हजुर
आज विशेष गरी संस्थागत रूपमा भनौँ, तपाईँहरू अब कन्टेस्टेन्ट हुनुहुन्छ, प्रतियोगी भएको कारणले गर्दाखेरि मात्र नभए यसभन्दा अगाडि पनि श्रमदानमा सहभागी भइरहनु भएको छ,
योभन्दा अगाडि हो,
भएकै हो सर, भएकै हो, भएकै हो।
होइन र?
कोकाको पाइप बोक्नु पनि गएकै हो।
यसरी प्रतियोगीको रूपमा तपाईँहरू श्रमदानमा आइरहँदाखेरि र यसभन्दा अगाडि श्रमदाता भएर आउँदाखेरिको फरक के छ? त्यही खासै त्यस्तो फरक होला र के छ, कस्तो हुन्छ?
फरक भन्नाले अब अहिले चाहिँ
फरक केही पनि छैन, तर हिजोको दिनमा हामी कुनै समूहबाट, क्लबबाट, संस्थाबाट अथवा व्यक्तिगत हिसाबले हामी आएको थियौँ भने आज हामीले ब्युटी पेजेन्टलाई चाहिँ नेतृत्व गरेर चाहिँ हामी आएको छौँ। र यो पनि सन्देश दिन चाहन्छु कि आदरणीय जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा क्याटवक, एउटा मोडलिङ मात्रै होइन। ब्युटी पेजेन्टमा आबद्ध 24जना कन्टेस्टेन्टले चाहिँ श्रमदान, समाजसेवा चाहिँ एकदमै गर्नुहुन्छ। एकदम तन मनबाट, एउटा देखावटी रूपमा नभएर हामी तन मनबाट हिजोको दिनमा पनि समाजसेवामा आबद्ध थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ भनेर यो सन्देश चाहिँ दिन चाहन्छु कि हामी घरभित्र मात्रै नबसौँ। यहाँ चाहिँ हामी विवाहित महिला छौँ, मिसेस भनिसकेपछि विवाहित छौँ, एकल महिला छौँ, डिभोर्सी महिला छौँ। हामी यसरी आवाज उठाएर केही बन्नुपर्छ, केही हामीले धरानलाई चिनाउनुपर्छ, हाम्रो देशलाई चाहिँ धरान चाहिँ यो हो, धरानमा चाहिँ यो यो व्यक्तित्वहरू रहनुहुन्छ भन्ने चाहिँ जसरी हाम्रो मेयर साहबले हामीलाई श्रमदान भनेर धरानमा चाहिँ चिनाउनु भएको छ, त्यसरी हामीले चाहिँ ब्युटी पेजेन्ट मात्रै नभएर हामी चाहिँ हरेक काममा, हरेक सामाजिक काममा चाहिँ आबद्ध छौँ भनेर चाहिँ चिनाउन चाहन्छौँ हामी चाहिँ।
तपाईँहरू नियमित रूपमा श्रमदान गरिरहनु भएको छ र खासै आज त्यस्तो गाह्रो पर्दैन, परेको पनि छैन,
हजुर, छैन, छैन, छैन।
नौलो अनुभव त छैन। तथापि एउटा प्रतियोगी भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई जुन आयोजक संस्थाहरू छ, आयोजक संस्थाहरूलाई अगाडि बढाउन, आयोजक संस्थाहरूलाई पक्कै पनि हाइलाइटमा ल्याउने यसले मद्दत चाहिँ पक्कै पनि पुग्छ होला कि कसो छ?
हजुर पुग्छ।
पुग्छ है।
अब एउटा ब्युटी पेजेन्टको टाइटल पनि जोडियो, अझ झन् जिम्मेवारी बढेको छ। हामीले यहाँ मात्रै होइन, आफ्नो गाउँघर आफ्नो ठाउँमा गएर पनि होइन सबैलाई सिकाउनुपर्छ होइन। अब पहिला भनेको आफ्नो चोइसले आइन्थ्यो, अहिले त अब हामीसँग एउटा अझ जिम्मेवारी थपिएको छ नि त होइन। ए फलाना त यस्तोमा भाग लिएको मान्छे फलाना के गर्यो भन्ने पनि हुन्छ। अझ जिम्मेवारी थपिएको जस्तो महसुस भएको छ। र पहिला नि हामीले धेरै गरेको छौँ।
हजुर,
आफ्नो ठाउँको लागि त जति सकिन्छ त्यति गर्दा राम्रो हो होइन, गर्ने पनि हो, गरिन्छ, हात खुट्टाले भ्याइन्जेलसम्म गर्ने हो।
गर्ने हो। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, thank you.
क्यामेरामा हामी
ल ठ्याक्कै यतिखेर हामी देख्न सक्छौँ अलङ्कार म्युजिक एकाडेमी
यो तारजाली लगाइरहेको छ। यो तारजाली किन भन्दाखेरि केही दिन अगाडि मैले तपाईँले
स्कुलबाट यहाँ विनोद प्रियदर्शी गुरु हुनुहुन्छ र स्टुडेन्टहरू विद्यार्थीहरू पनि हुनुहुन्छ।
यो वस्तुहरू बगाइरहेको छ पानी फर्काउनको लागि भनेर।
अलङ्कार म्युजिक स्टुडियोका स्टुडेन्टहरू पनि हुनुहुन्छ यहाँ। ओहो ल ल आज यो पुल जोगाउनको लागि यहाँ तार बेरा तार बारी लगाइरहेको छ, देख्न सकिन्छ। यहाँ काम भटाभट भइरहेको छ। यहाँ अलङ्कार म्युजिक एकाडेमी धरान सुनसरी। ओ सानो नानीको टाउकोमा लाग्छ है, सानो नानीको टाउकोमा। ल ए बिस्तारो गर्ने हो नि त, बिस्तारो बिस्तारो बिस्तारो। तार जाली यसरी बनाइरहेको छ र यो तार यसरी बनाएर बुनेर यो। दाजु नमस्कार नमस्कार, तार बुन्दै हुनुहुन्छ? तार बुन्दै हुनुहुन्छ आज? ओहो, जोड्ने काम पहिला गर्नु भएको थियो थिएन? थिएन। कतिको सजिलो छ काम गर्नु? सजिलै छ है। ए सिकिँदो पनि रहेछ। ओहो ल, जाली यसरी बन्यो, जाली यसरी बनिरहेको छ। यसरी श्रमदाताहरू देश बनाउनको लागि श्रमदान गरेर श्रमदाताहरू एकजुट भएर देशको लागि केही गर्छु भनेर चाहिँ यहाँ सम्पूर्ण युवाहरू श्रमदाताहरू आइसक्नु भएको छ। नमस्कार, के छ आज श्रमदान गर्दै हुनुहुन्छ है?
नमस्कार। आज हजुर एकदम उत्साहपूर्ण श्रमदान छ, एकदम राम्रो छ।
कति जति होला लगभग आज?
हाम्रो एकजना प्रोफेसर पनि आउनुहुँदैछ, गोपाल सर यता तपाईँमा आउनु न, यहाँ काठमाडौँदेखि आउनुभएको उहाँ मेरो साथी पनि गोपाल नेपाल, लाली गुराँस मिडियाको उहाँ ऊ पनि आउनु।
ओहो, ए
गोपाल सर हाम्रो मेरो साथी उहाँ काठमाडौँबाट श्रमदान आउनुभएको प्रोफेसर गोपाल नेपाल।
ओहो,
नमस्कार हजुर, नमस्कार।
ल तपाईँ बोल्नुहोस् अनि लास्टमा म बोल्नु ल।
नमस्कार है हजुर। कसो गर्दा आइपुग्नु भयो धरान आज?
यो एक होइन, यो माहौल सुनिराखेको हो अनि मलाई एकचोटि यसो फिल्डमा अब्जर्भ गर्न, व्यावहारिक रूपमै मलाई अब्जर्भ गर्ने एउटा इच्छा थियो।
हो हो।
अनि त्यही भएर इच्छा जहाँ इच्छा त्यहाँ उपाय।
सामाजिक सञ्जालमा देख्नुहुन्थ्यो, आज त फिजिकल रूपमै तपाईँ आइपुग्नु भयो।
सामाजिक सञ्जालमा हो, म त्यो सुनेरै आएको हुँ। वास्तवमा यो एकदमै राम्रो होइन, व्यावहारिक रूपमै होइन, एक थुकी सुकी भन्छ, सय थुकी नदी होइन।
कति फरक पाउनुभयो, के छ हजुर, कसो लाग्यो?
सबैजनाले एउटा ट्र्याक्टर भर्नलाई एकछिनमा हामी श्रम गरेर मजाले भर्न सक्छौँ। अब यो शनिबारका दिन घरमा तास खेलेर स्वास्नीसँग झगडा गरेर बस्ने समय हामीहरू यहाँ सदुपयोग गरेका छौँ। यो अत्यन्तै राम्रो छ, बडा मजा आइरहेको छ भनौँ न। श्रम गर्न पाउँदाखेरि मान्छे रोगले काम नगरेर रोगले खाएर मान्छे गइसकेका छन्। यहाँ श्रम गर्दाखेरि एउटा बेग्लै अनुभूति भएको छ।
धरान उपमहानगरपालिकाको नगर प्रमुखसँग नि भेट भयो प्रत्यक्ष रूपमा, कस्तो लाग्यो हजुर यो?
भेट भयो प्रत्यक्ष रूपमा। एकदमै उहाँको त्यो सिम्प्लिसिटी होइन, एउटा नेतृत्व त्यस्तो हुनुपर्दछ। चाइना केही समय अगाडि सुतेको सिंह भन्छ, सुतेको सिंह जसरी लम्पसार परेर बसेको थियो। ओलम्पिक भएपछि 2000 पछि भनौँ न, चाइना यसरी त्यो बम्प गरेर आयो, यसरी होइन बाउन्स गरेर आयो कि ऊ संसारको शक्तिशाली देश बन्यो चाइना।
हो हो, किन बन्यो नि, कसरी बन्यो?
होइन, यही श्रम नै हो, श्रम नै आधार हो।
श्रम नै हो।
त्यहाँको श्रम मन्त्रीले आफै श्रम गरेको छ। हाम्रा मन्त्रीहरू चिल्ला गाडीमा, चिल्ला सडकमा हावा धुलो धुवाँ नखाइकन मात्रै उनीहरू के अरे त्यो डायबिटिज र प्रेसरका दबाई मात्रै खाएर हिँड्छन्, तिनका काम छैनन्।
हो हो
ती रोगले खाइसकेका नेताहरू होइन, त्यो रुग्ण नेताहरूका ठाउँमा अब एउटा शक्तिशाली श्रम गरेर आउने मान्छे, सिम्पल मान्छे, त्यहाँ एकदम पुरा घाँटीमा लगौटी भिरेको, पुरा एकदम टाइसाई लगाएर आएको मान्छेको काम छैन।
हो
यस्तै श्रम गर्ने मान्छेहरूलाई सम्मान गर्दै समाजलाई रूपान्तरण गर्न सकिन्छ।
हो
यो श्रमको संस्कृति डेभलप गर्नुभएकोमा धरान उपमहानगरपालिकाका मेयरप्रति मलाई अत्यन्तै श्रद्धा छ। एकजनाको भिजन, एकजनाको आइडिया होइन, ल्युकान एकजनाको आइडियाले तपाईँलाई त्यत्रो सिङ्गापुर बन्यो होइन।
हो
देङ स्याओपिङ एउटा होइन, उमेर बढी भए पनि युवा मात्रै होइन, विचार चाहिँ एउटा जोसिलो नयाँ हुनुपर्छ। देङ स्याओपिङले पनि पछिल्लो कालमै उनले चाइनाको आर्थिक उन्नतिमा उनको ठुलो योगदान छ। जसरी सांस्कृतिक क्रान्ति, सांस्कृतिक परिवर्तन गरे माओले होइन, आर्थिक रूपान्तरण त देङ स्याओपिङको नै योगदान हो।
हो
त्यसै गरी नेपालमा पनि यो अभियानले एउटा
भनेपछि गोपाल सर, यो हर्क साम्पाङ सर र चाइनाको त ठिक्कै मिल्यो है।
होइन, यो देश विकासमा यो एउटा आधार हो क्या। श्रम भनेको चाहिँ आधार हो, पुँजी निर्माण नै श्रमबाट हुन्छ भनिन्छ। यो यस्तो संस्कृतिले देश बनाउनु यो अभियान पनि हो। यस्ता राम्रा कुराहरू सिक्दै जानुपर्छ समाजले। अनावश्यक घरमा काम नभएर श्रीमतीसँग झगडा गरेर फिल्म हेरेर दिनभरि अनावश्यक समय बर्बाद गर्ने मान्छेहरूलाई यहाँ ठाउँ छ होइन। अरू पनि यहाँहरू आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ, श्रम गर्न सक्नुहुन्छ, देश रूपान्तरणमा योगदान गर्न सक्नुहुन्छ। म सम्पूर्ण नेपाली जनताहरूलाई आग्रह गर्दछु, आफ्ना ठाउँमा हामीसँग प्रशस्त स्रोत र साधन छन्, तिनको सदुपयोग भइरहेको छैन। यो सदुपयोग गर्ने एउटा सानो बीजारोपण गर्नुभएको छ हर्क साम्पाङजीले, यो अत्यन्तै उदाहरणीय छ, सबैले अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ए
सर, यो यहाँले हेर्दै हुनुहुन्छ मिडिया, यहाँ एउटा सञ्चार क्षेत्रमा पनि अलिक होइन अब्बल हुनुहुन्छ भनौँ, अग्रसर पनि हुनुहुन्छ होला, हरेक कुरो बुझ्नु भएको छ, विभिन्न सामाजिक सञ्जाल मिडियामा देख्नुभएछ। उहाँको कुरो काट्नेहरू के भन्छ यसलाई, ब्याकमेन्टिङ गर्नेहरू अनि खुलेरै विरोध गर्नेहरू पनि छन् क्या, उहाँहरूलाई तपाईँको सन्देश, सुझाव, सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ?
होइन, बाहिर हल्ला सुनेर अलिकति मलाई पनि कतै हर्क साम्पाङ त्यस्तै मान्छे कि हो, मान्छे पो हो कि भन्ने लाग्थ्यो। उहाँको आफ्नै प्रत्यक्ष इन्भल्भमेन्ट होइन, एउटा सामान्य लुगा लगाएको छ, सामान्य रूपमा श्रमलाई सम्मान गरेको देख्दाखेरि त्यो चाहिँ हल्ला हल्ला मात्रै हो। मान्छेहरूलाई त्यो एउटा ईर्ष्या हुन्छ नि, मान्छेको मनोविज्ञान जहिले पनि के हुन्छ भने अलिकति नयाँ कुरो नयाँ विचार ल्याउने मान्छेलाई मनोवैज्ञानिक रूपले पनि त्यो मुला हिजो अस्तिकै त हो नि, ए फुर्ती लाउँछ भन्ने त्यो एउटा मान्छेको मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानले काम गरेको हो। अब एउटा त्यो ईर्ष्या हो भनौँ न, मानवीय प्रवृत्ति हो त्यो केही तुच्छ मान्छेहरूले त्यो प्रकट गर्दछन्, त्यो प्रकट मात्रै हो।
जेलेस
तर उहाँको व्यवहारहरू मलाई त्यस्तो लागेन, उहाँलाई ईर्ष्या गर्नुपर्छ जस्तो लागेन। एकदम पुरा हाइफाई गरेर यहाँ सामन्ती पाराले अर्कालाई दमन गर्दै हप्काउँदै हिँड्ने मान्छेहरूलाई चाहिँ सम्मान गर्ने हाम्रो संस्कृति छ। अब त्यो अलिकति फरक ढङ्गको संस्कृति निर्माण गर्ने मान्छेहरूलाई तिनै टाढा बाठा गाउँका होइन, त्यो चुसेर खाइ पल्केका मान्छेहरूलाई त्यो अलिकति असह्य हुन सक्ला, असह्य हुन सक्ला, अन्यथा राम्रै छ हर्क साम्पाङको व्यवहार पनि।
अपाचे।
मैले त प्रत्यक्ष फिल्डमा आएर हेरेकोले अब समग्र रूपमा चाहिँ अब कस्तो के छ व्यवहार मलाई थाहा छैन, तर आजको दिनमा मैले जुन श्रम को यो प्रत्यक्ष एउटा प्र्याक्टिकल्ली आफै फिल्डमा उत्रेर उहाँको सहभागिताले एउटा ऊर्जा दिएको छ।
अशोक अविरल राई, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर हजुर, म यहीँको।
हजुर, धरानकै। अहिले धरानमा खानेपानीको महसुल बढ्यो, कर बढ्यो, केही बढ्यो भनेर 10 राजनीतिक दल एक झुन्ड भएर, एक ढिक्का भएर लागि परेका छन् क्या।
हजुर हजुर
तपाईँ पनि एक जमानामा राजनीतिक दलमै हुनुहुन्थ्यो, केन्द्रीय होइन सङ्घको चुनावमासम्म भिड्नु लड्नु भएको मान्छे, यो के हो यसको जस्तै कर बढ्नु, खानेपानीको शुल्क बढ्नु, अनि यहाँका राजनीतिक दलहरूले विरोध गर्नु, यहाँका धराने जनताले विरोध गर्नु, यसलाई यहाँले कसरी लिनु भएको छ?
हजुर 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 हजुर। होइन होइन, यो चाहिँ कस्तो भन्नुहुन्छ भने सामान्य जनतालाई फेसिलिटी दिनुको लागि अझै कर बढाउनु होइन, करै मिना गरेको त राम्रो, तर कुरो आइदियो बाइदियो भए ऋण पहिलाको धेरै रहेछ, मैले कुरा बुझ्दा है।
अनि ऋण छ भनेर अनि जनताको ढाड सेक्नु त।
अनि होइन, ढाड सेक्ने होइन, के गर्नु त्यो अलिकति सामान्य बढाएर
तर हिजो मेयर साम्पाङ आफै पदमा नआइकन मेयर नहुँदाखेरि कर बढाउनु हुँदैन, पानी निःशुल्क खुवाउनुपर्छ नगरपालिकाले भन्नुभएको भिजुअल त आज टुक्रा टुक्रा पिस पिस कता कता कुदि नै रहेको छ।
होइन
उहाँले पनि त्यसो भन्नुहुन्थ्यो भन्ने बजारमा हल्ला छ क्या, बजारमा भिडियो पनि छ, छरपष्टै छ।
होइन, यो चाहिँ यसो उहाँ मैले बुझेसम्म उहाँसित मैले भेटेर यो कुरा गरेँ, मेयर साहब यो त कर बढ्नु भएन के भयो भनेर मैले सोद्धा उहाँले के भन्नु भने यो केही दिनको मेकानिजम हो, अब हाम्रो चाहिँ त्यो ऋण पूर्ति गरेपछि म चाहिँ भर्सक यो करलाई न्यून गराएर छाड्छु भन्ने उहाँले चाहिँ भन्नुभएको छ। त्यसले होइन, अर्कोचोटि पनि मेयर साहबै हो।
त्यतिखेर उहाँको पत्ता हुन्छ हुँदैन
नभए यो तपाईँको यत्रो यो रक गार्डन यत्र चाहिँ यो बाग बगैँचा पुलहरू फेरि सडकहरू फोहोर भएर जान्छन्। त्यसले गर्दा हामीले त यतारे उहाँलाई नै जिताउनुपर्छ, किनभनेदेखि नभए यो बिग्रेर जान्छ क्या।
भने 84मा पनि मेयर हर्क साम्पाङले जित्ने हो। हजुर
यो त अब अरूले त गर्दैनन्, जहाँसम्म यो खानेपानीमा पनि कराउनु पाइँदैन, अनि त्यहाँदेखि तपाईँको भानुचोकतिर पनि सरसफाइ हुँदैन, गार्डनहरू सबै थोत्रेर जान्छ है सबै। अनि बनायो त्यहाँदेखि उही पहिलाको त्यो कारखाना जस्तो नि सबै कारखानाहरू सबै खतम छ नि, चुरोट कारखाना जनकपुरको, त्यहाँदेखि हेटौँडा वीरगन्ज चिनी कारखाना जनकपुर,
हजुर। जुत्ता कारखाना उताबाट नजाउँ, धरानमै रहेर धरानको कर बढेको ठिक छ छैन भन्ने हो।
हजुर यहाँ सब होइन। अहिलेको लागि अब के गर्नु
खानेपानीको महसुल त 2400%, 4000% भन्छन् नि राजनीतिक दलका नेताहरू।
हजुर हजुर होइन, यो केही दिनको लागि हो, अब यो पछि चाहिँ घट्छ कन्फर्म उहाँले भनिसक्नु भएको छ। अब केही यसलाई सामञ्जस्य कायम गर्नुको लागि साह्रै ऋण भयो, केही समयको लागि बढाउने फेरि घटाउने भनेर उहाँले भनिसक्नुभयो नि त।
अनि त्यो राजनीतिक दलको भनाइ त्यो बढाउनु ठिकै होला, तर आफ्नो खुसी एकलौटी निर्णय लाद्यो, कसैसँग सरसल्लाह भएन, छलफल भएन भनेर 10 राजनीतिक दल अहिले लागि परेका छन् क्या, विरोधमा भिडेका छन्, यहाँले देख्नुभएको छ।
होइन होइन त्यो चाहिँ विरोधको विरोध लागि हो। कहिले चाहिँ तपाईँको यस आएका छन्, तर त्यो यस्तो हो, तपाईँको उहाँलाई ट्याग त लगाइदिएको हो नि त, उहाँ त भूमिपुत्र हो नि।
धराने जनता पनि आएका छन् नि।
अगाडि उहाँलाई के भन्दै भने यो त क्रिस्चियन हो भनेर ऊ पनि त लगाइदिए। त्यसले गर्दा यो अर्को राजनीतिक दलको चाहिँ त्यो ट्याग लाउने त्यो धर्मै हो। त्यसले गर्दाखेरि तर उहाँ जहाँसम्म बाहिरबाट हेरे जस्तो उहाँ हुनुहुन्न क्या। उहाँ चाहिँ एउटा के भने काम गर्ने एउटा हाम्रो प्रोफेसर गोपाल नेपालज्यूले भन्नुभयो नि त, त्यस्तै उहाँ चाहिँ आएर हेर्दाखेरि उहाँ सामान्य काम गर्ने खट्ने, यो मेरो लागि होइन, यो राष्ट्रको लागि मैले गरेको हो, मलाई चार पैसा घुस खानु पनि छैन, केही खानु छैन, मलाई घर जोड्नु छैन, तपाईँको घरलाई श्रीमतीलाई सारी फेरिदिनु छैन, चिल्लो गाडी चढ्नु छैन, जति म यहाँ गर्छु बसिन्जेल नगरेको दिन ठिकै छ भनेर भनिसक्नु भएको छ। त्यसले गर्दा उहाँको निजी स्वार्थ छैन। यसै अर्थमा हामीले चाहिँ उहाँलाई सघाउनुपर्छ भन्ने
तपाईँको भनाइ मोटामोटी कर बढाएको ठिक छ भन्ने हो।
होइन। अहिले अब माथि राष्ट्रलाई थिचिसक्यो, अनि थिचिसकेपछि के गर्नु त, बाध्यता।
ठ्याक्कै यहाँ भेटियो धरान उपमहानगरपालिका नगर प्रमुख यहाँनिर।
फेरि अब यहाँ काम गर्ने गर्न यहाँको टोली यहाँ जानुपर्छ। ताली ताली क्ल्याप, खोइ ताली। हो, 1 2 1 2। श्रमदाता हो तिमी हौ देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्छ है गीतले। श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। नाच नाच, एकछिन ब्रेक, एकछिन ब्रेक। ए करुण भाइ, नाच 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 नाच।
5 minute brake. सबैजना ताली बजाएको बजाएकै है। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
रमाइलो भयो। त्यही हो, गीतले भने जस्तो छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। है, देश बनाउन आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। है, यहाँहरू सबैजनाको यो चाहिँ नि सहयोग, यो श्रम ऐतिहासिक छ, अत्यन्तै खुसी लागेको छ। अब हामी यो ढुङ्गा यस्तो जालीहरू पडाक पुडुक लगाइहाल्छ होइन? हो, ल फेरि नै सुरु गरिहालौँ। धन्यवाद।
भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश श्रमदाता हो।
संकल्पलाई श्रमदाता हो तिमी हौ, यो सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो। एउटा गीत गाउनु मन लाग्यो मलाई त। अघिको चाहिँ के थियो त भन्नु, अघिको चाहिँ डान्स थियो, अहिलेको चाहिँ गीत है त। यहाँ अलङ्कारबाट आउनुहुने हाम्रो सरहरूलाई, विनोद सर लगायत यहाँ सिङ्गरहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको गीत पनि सुन्नुपर्छ एकछिनमा। पहिला चाहिँ मेरो सुन्नु है। त्यो जाली लाउँदैछ, त्यसले गर्दा 3 मिनट जति। यो किन कुही कुही गर्छ? गीत पनि गाउँछौँ, नाच्छौँ पनि होइन, रमाइलो खालको। खोइ रेडी हो? भनौँ त। धुलो होइन यो मेरो देशको माटो हो भन्ने सुन्नु भएको छ मेरो गीत? सुन्नु भएको छ? ल त्यो गाउँ है त। ल मैले जे भन्छु त्यही भन्नु ल। धुलो होइन यो, मैले बेसुरा गाएँ, मैले बेसुरा गाएँ, सरी। धुलो होइन यो, आहा कति राम्रो सुनेको। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। ठगी हिँड्ने चोरी खाने,
ठगी हिँड्ने चोरी खाने,
राजनीतिको अन्त्य हो। फेरि भन्नु मन लाग्छ क्या यो चाहिँ। चोरी खाने ढाँटी हिँड्ने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। फेरि गाउँ, यो चाहिँ गाउनु मन लाग्छ है। चोरी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर चोरी खान कहिले नपरोस् नि बरै। ठगी खान कहिले नपरो धुलो होइन यो मेरो देशको माटो हिलो होइन यो मेरो देशको माटो धुलो होइन यो। तपाईलाई धुलो लाग्यो आज है? हाम्रो त माटो छ र पो हामी छुन्छौँ, देश छ र पो धुलो भन्छौँ होइन, यो भन्छौँ। संसारमा त्यस्ता मानिसहरू छन् जसको माटो छैन, देश छैन। त्यसले गर्दाखेरि देशको माटो छुनुमा गर्व महसुस गर्नुपर्छ। आज तपाईँहरूले हर्क साम्पाङले सघाउन आएको होइन, म नाथे त मर्दाखेरि मलामी पनि नआउनु भन्छु मलाई, तर यो देशलाई सघाउनुको लागि तपाईँ आउनुपर्छ। यो देश बनाउँछ त कसैले, त्यो श्रमदाताले बनाउँछ। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो देशभक्तिका साथ हामी श्रम गरिरहेका छौँ। सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार। लु सुरु गरौँ है। साह्रै भावनामा बग्नु हुँदैन, फेरि आँसु पनि आउँछ एकछिन फेरि।
अङ्कल माइक हेर्नु होला यहाँ।
कसको?